हस्, धन्यवाद। आफ्ना सम्पूर्ण किसानहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाल मौरी पालक महासङ्घ निवर्तमान अध्यक्ष श्री शिव शर्मा पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल मौरी पालक महासङ्घका अध्यक्ष सुभाष चन्द्र घिमिरेज्यू, आजका प्रमुख अतिथि हामी सबैका आशाका केन्द्र कृषि तथा पशुपक्षी मन्त्रालयका माननीय मन्त्री रामनाथ अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मौरी प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, साथै यहाँ मौरीको सन्दर्भमा आफ्नो मिडिया मार्फत हामी किसानहरू प्लस नेपालमा मौरी पालनबाट मौरीमय न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जुन हामीले यो अवस्थामा आएका छौँ, हामीले भन्नै पर्छ जुन नेपाल मौरी पालक महासङ्घले जब 2054 सालदेखि आफ्नो स्थापना कार्य सुरु गर्यो, त्यसपछि 57-58 सालबाट हामीहरू प्रत्यक्ष इन्भल्भ भएका छौँ र 59 सालबाट महमा व्यवसायीकरण कसरी गर्न सकिन्छ भनेर हामीले नेपाल सरकार अन्तर्गतका विभिन्न निकायहरू प्लस हामीलाई सहयोग गर्ने विभिन्न दातृ सङ्घ संस्थाहरूसित मिलेर काम गरिरहेको यथार्थ। जब हामीले सुरु गर्दा 2058-59 सालबाट सुरु गर्दा हामीले 200 मेट्रिक टन, त्यो बेला हामीलाई भन्ने गरिन्थ्यो, हामी मन्त्रालयमा धायौँ, जान्थ्यौँ। अर्थ मन्त्रालयका तत्कालीन हाम्रा अर्थमन्त्री माननीय रामशरण कति उत्पादन 200 मेट्रिक टन उत्पादन हुन्छ भनेर मन्त्रीले भन्नुहुन्छ भनेर हामीले साल भन्छौँ। हामी आज हाम्रो अगाडि हामीलाई माया मानेर 5000 लक्ष्य 5000 गर्दा नेपालमा रूपमा मह 9500 त्यस आधारमा हामीले बढाउनु पर्छ र हामीले
ती कामदारहरू।